नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। विश्वको वातावरण जोगाउने काममा बालबालिका नै लाग्नुपर्छ, किनकि अहिले वयस्कहरूले बिगारिरहेको पृथ्वी उनीहरू वयस्क हुँदासम्म बाँच्नै नसक्ने हुन सक्छ। सुरुवात बालबालिकाबाट, आवाज बालबालिकाको। ललितपुरमा एक अभियान अन्तर्गत बालबालिकालाई वातावरण सम्बन्धी सचेतना दिइयो। सचेतनाबाट बालबालिकाले वातावरण संरक्षण गर्न घरबाट नै सुरु गर्नुपर्ने धारणा विकास गरेका छन्।
घर वरपर सफा र स्वच्छ राख्ने हामी सबैको दायित्व हो, तर हामी यसको ठिक उल्टो काम गर्छौं र वातावरण झन्झन प्रदूषित हुँदै जान्छ अनि यसको मारमा हामी नै पर्छौं। यो अवस्थामा अब सुधार ल्याउन बालबालिकाबाट नै सचेतना सुरु गर्नुपर्छ भनेर वातावरण शिक्षा केन्द्र नेपालले स्कुल स्कुलमा वातावरण शिक्षा सचेतना कार्यक्रम सुरु गरेको छ। यही क्रममा ललितपुर भैँसेपाटीको मगरगाउँमा रहेको सनराइज इङ्ग्लिस स्कुलमा कक्षा 6 देखि कक्षा 10 सम्मका विद्यार्थीलाई वातावरण जोगाउने विभिन्न उपाय सिकाइएको थियो।
हामी इन्भाइरोमेन्टतर्फ एकदम सेल्फिस भइरहेका छौँ। हामी आफ्नो बारेमा मात्रै सोचिरहेका छौँ। हामीले इन्भाइरोमेन्टहरूलाई धेरै डिग्रेड गरिरहेका छौँ। हामीले धेरै ओभर युज गरिरहेको छौँ। फ्युलहरू, यो नन रिन्युएबल सोर्सहरू धेरै युज गरिरहेका छौँ। हामीलाई अवेर छौँ, हामी यो युज गर्नु हुँदैन, त्यही पनि हामी त्यसलाई आफ्नो फाइदाको लागि युज गरिरहेका छौँ।
इन्डस्ट्रिजहरूबाट आएको फोहोरहरू चाहिँ राम्रोसँग म्यानेज गर्नुपऱ्यो। अनि त्यो फोहोरहरूलाई अलि हार्मफुल अब केमिकलहरू हुन्छ नि, हार्मफुल केमिकल अब इन्डस्ट्रीहरूबाट आएको त्यस्तोहरूलाई म्यानेज गर्नुपऱ्यो।
वातावरण सम्बन्धी ज्ञान पाएपछि बालबालिकाले वातावरण सुधारको काम घरबाटै सुरु गर्नुपर्छ भन्ने कुरा पनि बुझे।
पहिला फ्यामिलीलाई भन्ने, मम बाबालाई भन्ने, अनि त्यसपछि कम्युनिटीको अरू मेम्बर्सहरूलाई भन्ने, प्लास्टिक्सहरू राम्ररी फाल्ने, कुहिने फोहोर र नकुहिने फोहोर छुट्टै छुट्टै राख्ने, रियुज रिसाइकल हुने म्याटर्सहरूलाई रियुज र रिसाइकल गर्ने, अनि अरूलाई अवेरनेस दिने।
वीरगञ्जमा जुन 5 मा विश्व वातावरण दिवस मनाइरहेका बालबालिकालाई वातावरणका बारेमा उनीहरूको धारणा सोधेका थियौँ।
वातावरण दिवस मानिसहरूमा जनचेतना फैलाउनको लागि मनाइन्छ। आज वातावरण दिवस मनाएर हामी विश्वभरिका मानिसहरूलाई एउटा मोटो दिन चाहन्छु कि हामी यो वातावरणमा बाँच्छौँ, हाम्रो नै रेस्पोन्सिबिलिटी हो कि हामी यो वातावरणलाई बचाउँ। हामी मात्र होइन, हाम्रो साथसाथ फ्युचर जेनेरेसनलाई पनि बचाउँ।
एज ए स्टुडेन्ट मेरो भूमिका धेरै नै इम्पोर्टेन्ट हुन्छ, किनकि म फ्युचर जेनेरेसनको लागि एउटा इन्डिभिजुअल हो, एउटा इन्डिभिजुअल नै हो जसले आज मैले यदि मान्छेहरूमा जागरुकता फैलायो भने पछि गएर मान्छेहरूले पनि यो सोच्न सक्छन् कि हो हाम्रो वातावरण हो, हामीले यो सबै सफा गर्नुपर्छ। र भन्न चाहन्छु कि मान्छेहरू सबैजना आफ्नो वातावरणको लागि जागरुक हुनुपर्छ।
हामी नै देशको प्रेजेन्ट र फ्युचर हो, हामी देशको कर्णधार हो। हामीले गर्दा देशमा पछि गएर राम्रो हुन सक्छ। म सबैलाई यही भन्न चाहन्छु कि आज एक दिन वातावरण दिवस मनाएर केही हुने छैन। हामीले यसको लागि कन्सियस हुनुपर्छ र आफ्नो वातावरणलाई प्रिजर्भ गर्नुपर्छ।
Awareness is the most important thing because it influences the attitude of mind towards the environment. Environment is very essential for us. Until and unless the environment is safe, there is society. If there is no environment, there is no society. So for our existence, we must have better environment. For that, we celebrate Environment Day.
हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नु भएकोमा धेरै धन्यवाद। हामीलाई युट्युब अनि फेसबुकमा पनि भेट्दै गर्नुहोस्। अहिलेलाई बाई।